हामी सबैजना यो समुदायमै रहेको व्यक्ति रहेका छौँ, यो समुदायमै सबैले सेवा लिइरहेका छौँ, सेवा दिइरहेका छौँ र सबैलाई एउटा जानकारी म गरिहाल्छु। यसपछि हाम्रो डाक्टर साहबले पनि विशेष गरी यो जानकारी दिनुहुनेछ यहाँहरूको माझमा। र त्यो जानकारी के भन्दा सुदूरपश्चिम र काठमाडौँको दूरी कति छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, होइन? त्यो दूरीको बीचमा पनि हामी स्वास्थ्यमा त्यो दूरी घटाउने प्रयास गरिरहेका छौँ, जुन प्रयास पहिलो धेरै भयो र एउटा विशिष्ट र एउटा विशेष अझ भनौँ छुट्टै यो खालको बिरामीहरू यहाँ हामीले फोटो जुन देखाइरहेका छौँ त्यो खालका समस्या भएका बिरामीहरू हामीले समाजमा देख्दै आएका छौँ। तर देख्दै जाँदाखेरि पनि यो देउता बिग्रिया हो कि यो यसको ग्रह बिग्रिया हो कि के के भन्ने खालका कुराहरू आउँछन्, तर यो स्वास्थ्यसँग सम्बन्धित कुरा हो भन्ने जानकारी धेरैलाई थाहा नहुन सक्छ। त्यो थाहा नहुनु भएका कारणले गर्दाखेरि पनि यो स्वास्थ्यसँग सम्बन्धित कुरा हो है, यो स्वास्थ्यसँग सम्बन्धित समस्या हो है, यसको उपचारद्वारा सम्भव हुन्छ भन्ने जानकारी यहाँहरू मार्फत नै हामीले दिन खोजेका हौँ आजको यो कार्यक्रम गरेर। र त्यही कार्यक्रमलाई जोड्दै जाँदा मैले छुटाउनै नपर्ने कुरा यो डाक्टर साहबले पनि थप्नुहुनेछ, अध्यक्षज्यूले पनि थप्नुहुनेछ। काठमाडौँ मात्रै यस्तो ठाउँ हो जुन कुरा यसको लागि उपचार भइरहेको थियो, तर काठमाडौँ पछि पनि सुदूरपश्चिमको निसर्ग हस्पिटलबाट यो क्षेत्रमा सेवा सुरु भएको जानकारी यहाँहरूलाई अवगत गराउँछु। र यो जानकारी अवगत गराउँदै गर्दाखेरि यो विषयमा अझै बढी प्रस्ट्याइदिनको निमित्त म निसर्ग हस्पिटलका अध्यक्ष तीर्थराज पन्तज्यूलाई आफ्नो माइक्रोफोन हस्तान्तरण गर्दछु र यसपछि डाक्टर साहबले पनि आफ्नो थोरै कुराहरू यहाँहरूको माझमा राख्नुहुनेछ। सुनेर तपाईँहरूलाई पनि हामी केही छिनपछि तपाईँहरूको प्रतिक्रियाको पनि जवाब हाम्रो टिमले पक्कै पनि दिनुहुनेछ।
धन्यवाद रोहित भाइ। आजको यो हाम्रो निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरले जुन सुदूरपश्चिम प्रदेशमा ओठ तथा तालु फाटेकाहरूको लागि निशुल्क शल्यक्रिया सेवा सञ्चालन सम्बन्धी पत्रकार सम्मेलन जुन हामीले आयोजना गरेका छौँ, यस पत्रकार सम्मेलन आयोजनामा निसर्ग हस्पिटलका बोर्ड अफ डाइरेक्टर ज्यूहरू, विशेषज्ञ डाक्टरहरू र सम्पूर्ण निसर्गका अन्य डाक्टरहरू, साथै अगाडि बस्नुभएका आजका विशेष गरी यो प्रेस मिटमा निसर्गको न्युतो स्वीकारेर पाल्नुभएका सम्पूर्ण पत्रकार साथीभाइहरूलाई निसर्ग परिवारको तर्फबाट धेरै धेरै उहाँहरूलाई हामी शुभकामना सहित उहाँहरूको माझमा यो कार्यक्रम सानो छोटो प्रेस मिट यहाँ सुनाउन गइरहेका छौँ। र सर्वप्रथम त के छ भने 11 बजेको कार्यक्रममा तपाईहरूलाई यहाँ बोलाएका थियौँ। केही प्राविधिक कारणले गर्दाखेरि यो कार्यक्रम झन्डै 2 घन्टा लम्बिन गएको छ। त्यसको लागि म हृदयदेखि नै तपाईहरूसँग एउटा अस्पतालको तर्फबाट आजको यो प्रेस मिटको कार्यक्रममा ढिलो भएको कारण क्षमा प्राप्ति चाहन्छु।
पवन पुस्तक भण्डार विगत 3 दशकदेखि अनवरत ग्राहकहरूको सेवामा समर्पित। विभिन्न तहका पुस्तक, स्टेसनरी तथा स्पोर्ट्स सामग्री होलसेलका लागि सम्झिनुहोला। ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोल। सम्पर्क नम्बर 091 523 400।
यस प्रेस मिटमा आज मुख्य के छ भने यो सुदूरपश्चिमवासीको लागि खुसीको खबर छ। यो कुरा आज निसर्ग हस्पिटलले सुदूरपश्चिममा भित्र्याउन सफल भएको छ, जुन कुरालाई हामीले 5 वर्षदेखि निरन्तर प्रयासमा थियौँ। यो सुदूरपश्चिम प्रदेशमा ओठ तथा तालु फाटेका उपचारको लागि विभिन्न ठाउँमा काठमाडौँ र नेपालका केही स्थानमा दौड्नुपर्ने अवस्थालाई आज अन्त्य गरेका छौँ। यसमा धेरै धेरै भूमिका हाम्रो डाक्टर दीपक ठकुराठीले पनि निभाउनु भएको छ। उहाँ आफै डेन्टल डिपार्टमेन्टको म्याक्सिलोफेसियल सर्जनको रूपमा सुदूरपश्चिममा अहिले चिनिनु भएको छ। उहाँ निसर्गको टिममा हुनुहुन्छ। निसर्गको एउटा दक्ष सर्जन डाक्टर पनि हो। सँगसँगै थुप्रो टिमहरू छ यो प्राप्ति गर्नको लागि।
म केही कुराहरू यहाँ मैले तपाईहरुको पनि हातमा यो प्रेस मिटको कागज दिएको छु, म त्यो सबै डिटेलमा त यहाँ भन्दिनँ। मैले सुरु गरेँ। उपरोक्त सम्बन्धमा Nisarga hospital and research centre प्राली धनगढीबाट मिति 2082-2-20 गतेबाट हामीहरूले स्माइल ट्रेनबाट निशुल्क क्लेफ्ट लिप प्लेटको शल्यक्रिया सुरु गरेका छौँ। यस सम्बन्धी अन्य जानकारी यस प्रकार छ। स्माइल ट्रेन भनेको युएसए को गैर नाफामूलक संस्था हो, जुन निशुल्क यो सर्जरी, क्लेफ्ट सर्जरीहरू हामीले गरेका छौँ। यो संसारभरि 70वटा देशमा यसले यो आफ्नो प्रोग्रामहरू दिँदै आएको छ। यसको सुरुवात सुदूरपश्चिम प्रदेशमा पनि भएको छ। पश्चिमी नेपालमा यस किसिमको नियमित सर्जरी हुने ठाउँमध्ये Nisarga hospital and research centre प्राली पहिलो हो। पश्चिम नेपालभरिका जनताहरूले यहाँ आएर उपचार पाउन सक्छन्। यस कार्यक्रमको लागि स्माइल ट्रेन साउथ एसिया डिभिजनको दक्ष टिम I यसको निरीक्षण गरी अस्पतालका सम्पूर्ण team, hospital, OT, ICU, PICU र स्टाफहरूको जाँच गरी यसलाई एप्रुभ गराइन्छ। हालमा निसर्ग हस्पिटलको standard surgery, safety and quality protocol, cleft surgery doctor Deepak Thakurati, cleft anaesthesia doctor Hemant Ojha र क्लेफ्ट एनेस्थेसिया डाक्टर सुनिल भट्टको नामबाट डेन्टल, त्यसै डिपार्टमेन्टमा डेन्टल डिपार्टमेन्ट छ। डेन्टल, स्पिच, न्युट्रिसन, नर्सिङ र साइकोलोजी र सोसल मिडियाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यस कार्यक्रममा एकजना बिरामीलाई सर्जरी, इन्भेस्टिगेसन, हस्पिटल एडमिसन, औषधिमा आउने सम्पूर्ण खर्चसहित निशुल्क हुन्छ। सुदूरपश्चिमका जनताहरूले काठमाडौँ गई उपचार गर्नुपर्ने समस्याको समाधान यस निसर्ग हस्पिटलबाट सम्भव भएको छ। यो मैले आजको प्रेस मिटमा यो जानकारी गराएँ र मैले थप यसमा केही कुरा अझ एक दुई शब्दहरू मैले के जानकारी गराएँ भने, पहिला पहिला हामीले यी महिनामा 6 महिनामा यहाँ डाक्टरहरू काठमाडौँबाट बोलाएर पनि यस्ता सेवाहरू दिने गरेका थियौँ। ती सेवाहरू नेपालगञ्जमा, बुटवलमा पनि पाइरहेको छ। जुन यो संस्था छ, जुन संस्थाले हामी कहाँ अब रेगुलर यो उपचार दिने भएको छ, यो काठमाडौँ भन्दा बाहिर दोस्रो संस्थाको रूपमा हामी दिल्लीमा यो दैनिक रूपमा सेवा दिने संस्थामा हामी परेका छौँ। यो एकदमै खुसीको कुरा छ र यो सम्पूर्ण मिडिया साथीहरूले एउटा सुदूरपश्चिममा, अझै भनौँ भने सुदूरपश्चिमसँग जोडिएको हाम्रो अर्को प्रदेशमा पनि, प्रदेश नम्बर 7 सँगै जोडिएको अन्यमा पनि यो खबर पुर्याउनुपर्छ। किनभने दाङदेखि का बिरामीहरू हामी कहाँ आइरहेका छन् सम्पर्कमा, बुटवलदेखि, दाङदेखि, सुर्खेत र निसर्ग हस्पिटलले पनि यो समाजमा सोसियल काम र आफ्नो एउटा कर्तव्य निर्वाह गर्नको लागि हामीले पनि यसबाट कुनै बेनिफिट नलिकन यो संस्थालाई अपनाएका छौँ। यसमा कुनै हामीले संस्थाले पैसा कमाउने उद्देश्यले, संस्थाले फाइदा कमाउने उद्देश्यले यो कामहरू हामीले गरेका छैनौँ। यसलाई एउटा सामाजिक सेवाको रूपमा हामीले अगाडि बढाएको छौँ।